हेलो नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई भ्लग्समा। म वन्दना राई फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। धेरैजनाले मेरो पहिलाको भिडियोहरू मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ आज घरतिर छु, यसो कामसाम गर्नु पऱ्यो भनेर माथि आमा भएकोबाट झरेको छु। हात हेर्नुहुन्छ नि यस्तो चाहिँ माथि त्यो लेखमा चिसोले फुटेर यस्तो भएको छ, अनुहार यस्तो भएको छ, बिजोग छ वन्दना राईको, किनकि म लेखमा छु नि त। समुद्री सतहबाट लगभग 3000 फिट, 3000 नै चाहिँ अलिक पुग्दैन, लगभग त्यति 3000 फिटको उचाइमा छु। त्यही भएर चिसोले वन्दनाको हालत अलिअलि बिग्रेको छ। ठिकै छ, त्यही पनि केही छैन, बाबुआमाको सेवा गर्न पाएको छु, त्यसैमा धेरै खुसी छु म। म चाहिँ दाउरामा जाँदैछु खुकुरी बोकेर, खुकुरी बोकेर। अनि म चाहिँ दाउरामा जाँदैछु खुकुरी बोकेर, डोको बोकेर। भाइ चाहिँ माइला चाहिँ अघि के भन्छ घाँसमा गएको थियो नि त, तल दाउरा भेटेछ। यहाँ ओभानो दाउरा छ लिन आउनु त भन्छ हौ। भाइहरूले एकछिन बस्नु दिँदैन, खाना पकाउनु पऱ्यो, लुगा धुनु पऱ्यो भनेको त दाउरा लिनु आउनु छिटो आइहाल्नु। अरे ल गम्बुटै नलाइ हिँडेको छु त्यत्तिरका। अब गम्बुट बेगर त लड्छु होला नि, त्यसले काटिदिन्छ, म त बसिरहेको छु नि, गम्बुट त छैन। यहाँ चाहिँ अस्ति हाम्रो गाउँको दाईहरू छुनाहरू भाइ बहिनी भएर चाहिँ बाङ्गाहरू भएर सबैजना भएर आलु रोपिदिनु भएछ। उहाँहरूलाई धेरै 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 धन्यवाद। अब धन्यवादले मात्रै त नपुग्ने हो, र पनि अरू के दिन सक्छु र मैले धन्यवाद भने है त सबैजनालाई भिडियोबाटै। चाहिँ त्यहाँ पुरा गीत घन्काएर नि घाँस काट्दैछौ बाँसको झ्याङमा। अहिले चाहिँ हाम्रोतिर यस्तो चिसो छ कि है, हुस्सु लागेको छ, घाम पनि लागेको छैन। बिहान चाहिँ एकछिन घाम लागेको थियो। अनि म चाहिँ यहाँ आगो ताप्दैछु, लुगा धोएर आएको, खुट्टा ठेराएर खुट्टा सेक्दैछु आगोमा। अनि यो यत्रो डेक्चीमा इस्कुस पनि उसिनिरहेको छु। अब यो इस्कुस चाहिँ खाजा खानुपर्छ भनेर, खाजा चाहिँ एकदम मनपर्छ क्या मलाई चाहिँ इस्कुस, त्यही भएर उसिनिरहेको छु। जाडो छ है, जाडो छ इलामतिर। जाडो। म त यो रायो साग पहेँलो भएछ यस्तो, यो गाईलाई दिनु पर्ला आज टिपेर भनेर यहाँ टिप्दैछु। जाडो पनि छ। यो रायोको साग टिपेर फेरि तोरीको साग पनि टिप्नु मन लाग्दैछ, तोरीको साग खानु मन लाग्छ। यहाँ भाइले र म लान्छु भन्दै थियो, टिपिदिनु पर्यो भन्ने लाग्यो मलाई। यो बुढो भर्खर त टिप्नु पर्यो होला नि, गुन्द्रुक हाल्ने मान्छे छैन, गुन्द्रुक सुन्द्रुक खानु हुँदैन। अब गुन्द्रुक हाल्ने भए त यस्तो गुन्द्रुक हाल्ने होला नि यस्तो। ल गाईलाई साग, ल मैले चाहिँ यति टिपेँ गाईलाई साग एक अँगालो। अब यसलाई गोठमा पुऱ्याइदिन्छु, अनि फर्केर आएर फेरि तोरीको साग टिप्नु पऱ्यो। गाईहरू पनि ए गर्दैछ। अब बेलुका भयो, हुस्सु छ यस्तो है, गाह्रो छ गाउँघरमा, हुस्सु लाग्छ, काम गर्नुपर्छ, जाडो हुन्छ। यो अब यहाँ गोठमा राखिदिइराख्छु, माइला आएर पकाउँछ कि। ठिकै छ हौ अगाडितिर पनि। ल तोरीको साग चाहिँ यस्तो राम्रो भएको रहेछ कि म अब छाँट्नु पऱ्यो। के भन्छ, मलाई खासै छाँट्नु चाहिँ आउँदैन, त्यही पनि अब बाक्लो भएको ठाउँको निकाल्ने त होला नि। यो अब फलाउने तोरी हो हुन चाहिँ होइन, साग मात्रै खाने भए त मेल्लैले उखालिदिँदा नि हुन्थ्यो। यस्तो राम्रो सबै निकालेर खानु जस्तै भएछ नि तोरीको साग त। अब खासै आउने मान्छे चाहिँ होइन तोरी छाँट्नुलाई, म छाँट्दैछु। इस खानु पऱ्यो नि तोरीको साग भनेर सोचेको त जाडोले उखाल्नै मन लाग्दैन, उखाल्नै मन लाग्दैन। कतिको राख्नुपर्छ त्यो पनि थाहा छैन हो मलाई चाहिँ। खासमा भन्नुपर्दा छाँट्नु पर्ने भन्नुहुन्छ बाबुआमाले। अब ठुली छोरीले यस्तो खतरा छाँट्छु अब।
पराग खाएर परागहरू फ्याल्ने बाटो बाटोमा तोरीबारीमा हाम्रै माइलाको काम होला, हाम्रै माइलाको काम होला। यस्तो दामी छ कि साग चाहिँ, सागै मिठो तोरीको। एक जग बनाउँछु, चिसो छ। यस्तो अब म चाहिँ खाना पकाउनु पर्यो आगो फुकेर। आगो पनि निभेछ ए रहेछ। हिजो इस्कुस पकाएको, यो इस्कुस चाहिँ 1 केजी जति होला हौ, 1 केजी चाहिँ छ। ए यो अलिक सानो, मतलब हाम्रो लागि त ठुलै हो, यो चाहिँ 1 केजीको छ होला हौ। तर योभन्दा ठुलो ठुलो पनि छ इस्कुस चाहिँ उसिनेको, तर खानै मन लागेन हौ। त्यो नभएर हो कि के भएर हो, खानै मन लागेन। अब आगो फुकेर खाना पकाउनु पऱ्यो। ग्यास सकेको अस्ति भाइ लिनु गएको छ, अब कतिखेर आउँछ। भोलिदेखि चाहिँ अब ग्यासमा भात चाहिँ खाना चाहिँ पकाउनु पर्ला। आज चाहिँ यहीँ कुकरमा यसरी पकाएर हामी दिदीभाइ खान्छौँ। के गर्नु, गाह्रो छ। बिहान दाउराले के गर्दा के गर्दा यस्तो भएर जाडो छ, त्यस्तै घाम लागे पनि अलिक हुन्छ नि। फेरि वन्दना राईको उठाइ चाहिँ कति बजी हुन्छ भने 7 बजेपछि। ल अब चाहिँ आगो बल्यो, पानी एकछिन बसालिदिन्छु। दाउराहरू अलिकति ल्याउनु पर्यो, अनि त्यहाँबाट माम पकाउँछु। दाउरा पनि ल्याएँ, माम पकाउँछु। एक दुईवटा चाहिँ भारमा हालिदिनु पर्यो। अब त सुक्दै गर्दा भारमा हाल्यो भने चाहिँ एक दुईवटा चाहिँ भारमा हालिदिनु पर्यो। चिसो भएपछि कस्तो नबल्ने कि, त्यो भएपछि त अलिक सल्किन्छ नि, तातो भएर चिसो रहेछ। अघि भाइसँग गएर लिएर आएको, अहिले फेरि बोकेर जानुपर्छ दाउरा। यति भयो भने कहिलेकाहीँ हतारमा सर्ट बाल्नु भयो। ठुलो पनि छ, ठुलोलाई नै राख्छु। अब मसिनो मसिनो चाहिँ हालौँ, यो ठुलोहरू हालौँ भारमा। यो सबभन्दा ठुलोलाई चाहिँ झन् यता यता राखिदिन्छु। सुकिरहेको छ, बाउ हावा हुँदाखेरि पुग्नुहुन्छ। ल अब चाहिँ म खाना पकाइसकेँ। खाना खान छु, तोरीको साग पकाएको छु। यति छ कि तोरीको साग चाहिँ यति खाना लाग्छु। हिजो बेलुकै खानु मन थियो, हिजो बेलुका चाहिँ लाइन नभएर केलाउनै पाइनँ, त्यही भएर अहिले खान लाग्छु। लोक के भन्छ तोरीको साग र माम। अब जाडो छ इलाममा। ल खाएँ ल, मिठो भएछ, अकबारे पनि छ। अब फेरि यो खाना खाइसकेर चाहिँ फेरि म यो तोरीको सागै टिप्नु जानुपर्ने छ। जाडो छ फेरि, यस्तो मिठो छ तोरीको साग, मिठो। चोर हुन्छ चोर बच्चा, मैले घर छोडेपछि तैँले पनि छोडेर गएको होइन? अनि फेरि नमस्ते गर, नमस्ते नमस्ते गर ल। खाडा ल चिउरा र दुध खा, चिउरामा भुसुरो छ, ल दुध र चिउरा खा। म चाहिँ यहाँ फुलमा पानी हाल्दैछु। फुलहरू सबै सुकिसकेछ, अस्ति कहिले पानी हालेको त्यहाँदेखि हालेको छैन। जाडो छ, पानी छुन पनि गाह्रो छ, के गर्नु, फुलहरू सुकिसक्छ, नहाली भएन पानी, सबै भिजाइदिइराख्नु पर्यो। अब मजाले दोहोऱ्याइ दोहोऱ्याइ भिजाइदिएर चाहिँ अलिक दिन सुक्खा हुँदैन कि कसो हुन्छ। गाह्रो छ, जाडो छ, जाडो पनि छ, गाह्रो पनि छ। माइला आमालाई मकैको पिठो पठाइदिनलाई यहाँनिर जाँतो पिस्दैछ बिचरा मेरो माइला भाइ। कम्तीको छ आमालाई, म यसले मात्रै माया गर्छ, अरूले गर्दैन। हो, अचेल भरि जाँतो त कसले पिस्छ र, खासै पिस्दैन, लोप भइसक्यो जाँतो नै। हाम्रो माइलाले चाहिँ पिस्दैछ, हाम्रो घरमा चाहिँ अझै छ भनौँ न जाँतो, कहिलेकाहीँ हाम्रो घरमा चाहिँ पिसिन्छ। म चाहिँ खतरा ज्याकेट लगाएर भिडियो एन्ड गर्न लाग्छु ल, फाटेको नि रहेछ यस्तो खतरा बिचरा। बाई बाई, अहिलेलाई चाहिँ फेरि पनि अर्को भिडियोमा भेटौँला, नयाँ नयाँ भिडियो लिएर फेरि पनि आउनेछु। Bye bye.